आज पौष 30 गते बुधबार, साताको तथा पौष महिनाको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा झिनो वृद्धि भएको छ, स्टेबल भन्दा पनि हुन्छ। करिब एक अङ्कले बढेर नेप्से इन्डेक्स 2641 बिन्दु आसपासमा आइपुगेको छ। 6 अर्ब 20 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा सानो बुलिस क्यान्डल नै बनेको छ। यहाँ क्यान्डल अपडेट भएको छैन रहेछ। 2641मा बजार बन्द भएको छ र मार्केट चाहिँ केही दिनदेखि लगभग 5-6 दिन ट्रेडिङ डेदेखि चाहिँ मार्केट साइडवेज नै छ। कार्बेटो कम चाहिँ 20 दिनको एभरेज कार्बेटो भन्दा माथि नै छ। हिजो अस्तिको भन्दा चाहिँ केही घटेको छ र साइडवेज मार्केटमा कार्बेटो कम घट्छ भने ओभरअलमा चाहिँ हिजोको क्यान्डलभित्र नै आजको क्यान्डल बनेको छ, मिन्स इनसाइड बार क्यान्डल चाहिँ बनेको देखिन्छ र मार्केट चाहिँ एकदम सानो लेभलमा नै, सानो रेन्जिङमा नै साइडवेज बसिरहेको चाहिँ देखिन्छ। आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा थोरै केही माथि केही साइडवेज पनि बस्यो, त्यसपछि थोरै केही करेक्सन दिएर माथि जान्थ्यो, बिस्तारै बिस्तारै माथि जाँदै थियो र डे हाई क्रिएट गरेर चाहिँ अन्तिममा चाहिँ अलिकति ठुलो इम्पल्सिभ रूपमा चाहिँ डाउन भएको चाहिँ देखिन्छ। तर फेरि केही पनि सुधार भएर ओभरअलमा हिजोको क्लोजिङले 1-1.5 पोइन्ट चाहिँ बढेर बन्द भएको छ। र जुन हिसाबले हिजोदेखि एनालाइसिस, अस्तिदेखि केही दिन अगाडिदेखि एनालाइसिस राख्दै आइरहेको छु, त्यो अझै पनि भ्यालिड छ, त्यसमा चेन्ज गर्न पनि केही जरुरी नै छैन। ओभरअल मार्केट साइडवेज छ। यसरी हामीले हेर्छौँ भने एउटा रेन्जिङ गरिरहेको छ मार्केटले, एउटा छोटो रेन्जमा नै माथि फेरि तल, फेरि माथि जानु खोज्छ, फेरि तल आउँछ, फेरि माथि जाने, फेरि तल आउने, यो टाइपको भएको छ। ओभरअल मार्केट साइडवेज र यसलाई सठिक एनालाइसिस गर्नुपर्दा लोवर टाइम फ्रेममा 2626 छ तलको पोइन्ट, 2626 ब्रेक गरेर तल जान्छ भने चाहिँ यो फुल्ली डिस्ट्रिब्युसन भएको मानिन्छ। त्यसपछि बजार अलिकति ठुलो फराकिलो अङ्कले घट्छ कि भनेर हेर्न सकिन्छ। 2626 भन्दा तल नगएसम्म चाहिँ माथितिरको पोटेन्सियल पनि हेर्न मिल्छ। यसको पछाडिको रिजनहरू चाहिँ 2626 ब्रेक नगर्दा चाहिँ माथि किन हुन्छ भन्दा लोवर टाइम 5 मिनटमै मार्केट स्ट्रक्चर चाहिँ बुलिस छ, जसले गर्दा यो चाहिँ यसरी माथितिर जान सक्ने पोटेन्सियल चाहिँ देखिन्छ। सो लोवर टाइम फ्रेमले चाहिँ 2626 ब्रेक नगर्दासम्म चाहिँ मार्केट पोजिटिभ हुनसक्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सक्छ। अहिले साइडवेज छ, सो साइडवेजको चाहिँ ब्रेकआउट अथवा ब्रेकडाउन कुर्नु नै फर्दर ट्रेन्डको लागि एनालाइसिस गर्नु राम्रो हुनसक्छ। र सेम सिनारी छ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट चाहिँ साइडवेज नै देखिन्छ। एक लेभलमा स्ट्रक्चर वाइज चाहिँ बुलिस छ मार्केट, किनभने एउटा हाईलाई पार गरेर माथि हायर बनाएको थियो। त्यसपछि मार्केट यता चाहिँ 2626 हाईलाई क्रिएट गरेर माथि जान्छ कि भन्ने एजुम्सन थियो, तर मार्केटले इमिडिएटली माथिको लेभल पार गर्न सकेको छैन भने फेरि तल फर्केर चाहिँ तलको लो पनि ब्रेक गरेको छैन, जसले गर्दा मार्केट अहिले साइडवेज नै छ। र हामीले सर्फेसले हेर्छौँ भने चाहिँ यदि मार्केट 2626लाई ब्रेक गरेर तल जान्छ भने चाहिँ मार्केट 2604मा नै स्टेबल हुँदैन कि भन्ने हिसाबले हेर्न सकिन्छ। तर पनि 2604तिर कस्तो रियाक्ट गर्छ मार्केटले त्यो हेरेर हामी फर्दर तलतिरको मुभ एनालाइसिस गर्छौँ। तर सिम्पली हेर्दा चाहिँ यत्रो ठुलो डिस्ट्रिब्युट भएर चाहिँ मिन्स यत्रो लामो समय साइडवेज बसेर चाहिँ यदि बजार तल झर्छ भने चाहिँ पक्कै पनि यो लेभललाई नै ब्रेक गरेर तलतिर जान सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। र यदि 2626 भन्दा तल जाँदैन भने माथितिरको पोटेन्सियल छँदै नै छ, किनभने मार्केट स्ट्रक्चर बुलिस चाहिँ एउटा अर्को हाई माथि भएको हुनाले फेरि पनि अर्को हाई चाहिँ माथितिर आएर नै यसरी बनाउँछ कि भन्ने हिसाबले चाहिँ हामी जान सक्छौँ। र यदि हामी आवरली टाइम फ्रेममा जान्छौँ, आवरली टाइम फ्रेममा पनि सेम सिनारी छ, मार्केट ओभरअलमा साइडवेज नै छ र सर्फेसली मुभ हेर्दा चाहिँ एक लेभलमा राइज अनि त्यसपछि फेरि करेक्सन, फेरि राइज, अनि त्यसपछि करेक्सन दिएर चाहिँ फेरि माथि कन्टिन्यू गर्नुपर्ने हो कि भन्ने खालको इन्डिकेसन चाहिँ हो। तर यसले खासै अहिलेसम्म त्यस्तो इन्डिकेसन दिएको छैन, मार्केट साइडवेज नै छ। सो 2626 भन्दा माथिको मार्केटलाई साइडवेज मार्केटको रूपमा नै इन्टरप्रेट गर्न चाहिँ ठिक हुनसक्छ। र नेप्से साइडवेज बसे पनि धेरै स्टक्सहरूले राम्रो पर्फर्मेन्स गरिरहेका छन्। कतिपय स्टक्सहरू सर्किट लेभलमा 5%, 6%, 7%को गेन चाहिँ दिइरहेका छन्। सो पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टरको चार्ट हेरेर ट्रेड गर्नु राम्रो हुनसक्छ। अहिले सेक्टरभन्दा पनि पार्टिकुलर स्टकलाई नै फोकस गर्नु चाहिँ राम्रो देखिएको छ मार्केटमा। डेली टाइम फ्रेमको एनालाइसिस गर्नुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा आज क्यान्डल अपडेट भएको छैन, एउटा सानो बुलिस क्यान्डल बनेको छ। तर क्यान्डल जस्तो बने पनि खास कस्तो भएको छ भन्दाखेरि हिजोको क्यान्डलभित्र नै आजको क्यान्डल बनेको छ। एक हिसाबले इनसाइड बार क्यान्डल चाहिँ बनेको र मार्केटलाई ओभरअल हेर्ने भने डेली टाइम फ्रेममा पनि एउटा साइडवेज नै बसेको जस्तो देखिन्छ। हुन चाहिँ हिजो भिडियोमा नै के कुरा सेयर गरेको हो भने मार्केट ओभरअल हेर्दाखेरि चाहिँ एउटा इम्पल्सिभ राइजपछि एउटा करेक्सन दियो, त्यसपछि दोहोऱ्याएर माथि जानु खोज्दा यो चोटि चाहिँ मार्केटले खासै त्यति धेरै माथितिरको लागि पहिलाको जस्तो इम्पल्स टाइपको मोमेन्टम चाहिँ देखाएको छैन, किनभने अलिकति राइज हुने बित्तिकै लामो समय साइडवेज बस्ने, फेरि अलिकति बढ्ने बित्तिकै फेरि लामो समय साइडवेज, यो टाइपको प्याटर्न चाहिँ देखिएको छ। तर पनि अहिले हामीले मार्केटलाई हेर्दाखेरि कसरी हेर्न सक्छौँ भन्दाखेरि एक लेभलमा चाहिँ राइज गरिसकेपछि यो फलपछिको यो अगाडिदेखिको मुभ चाहिँ माथि कन्टिन्यू टाइपको भएको हुनाले कति मार्केटले माथितिर कन्टिन्यू गर्छ कि भन्ने एङ्गलले नै हेर्न सकिन्छ। तर यो कुरा कहिलेसम्म भ्यालिड हुनसक्छ यो एनालाइसिस भन्दाखेरि यदि मार्केटले यो 2626 मिन्स यो साइडवेजको तलको पोइन्ट हो, यदि 2626 ब्रेक नगर्दासम्म चाहिँ यो टाइपले जान सक्छ भनेर एजम्पसन गर्न सकिन्छ। तर यदि 2626लाई ब्रेक गरेर यदि मार्केट तलतिर झर्छ भने चाहिँ यो चाहिँ हेभी डिस्ट्रिब्युसन भएको र म्यानिपुलेसन भएको मानिनेछ। त्यसपछि बजार चाहिँ अलिकति इम्पल्सिभ डाउन हुन्छ कि अलिकति ठुलो अङ्कले केही मिन्स फल हुन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। तर माथितिर ब्रेकआउट गर्यो भने पनि मार्केटको लागि चाहिँ पहिलो टार्गेट चाहिँ 2700 आसपासमा हुन आउँछ। 2700 पार गरेर माथि गएपछि हामी 2800 आसपासको टार्गेट हेर्न सक्छौँ। अहिले तत्कालको लागि चाहिँ माथिको टार्गेट म्याक्सिमम् 2700 हुनसक्छ। यदि तल फल हुन्छ भने चाहिँ मार्केट 2600 पहिलो लेभल हुन आउँछ। त्योभन्दा पछाडि मार्केटले कस्तो रियाक्ट गर्छ हामी हेर्दै जानेछौँ। विभिन्न मार्केटले अहिले कम्पेरिटिभली हेर्दा चाहिँ विभिन्न लेभलमा चाहिँ डिमान्ड क्रिएट हुन सक्ने पोसिबिलिटी देखिन्छ। अब कुन हिसाबले चाहिँ यो साइडवेजबाट बाहिर निस्किन्छ त्यसपछि हामी नयाँ एनालाइसिस गर्नेछौँ। अहिले तत्काल यदि ट्रेड गर्दैछौँ भने चाहिँ पार्टिकुलर स्टकलाई हेरेर नै अगाडि बढ्न राम्रो हुनसक्छ। र धेरै ट्रेडर्सहरूले गर्ने गल्ती भनेको जुन स्टक्सहरू एकहोरो बढिरहेको छ त्यो बढेको स्टक चाहिँ अझै बढ्दो रहेछ, अझै बढ्दो रहेछ, ए म त छुटेछु भन्दा भन्दा त्यो थाकेर अझै यो त माथितिर जान्छ, अब पनि मैले किनिनँ, अब चाहिँ किन्नै पर्छ भन्ने हिसाबले माथि माथि गएर किनिदिनुहुन्छ। त्यो टाइपको गल्ती चाहिँ गर्नु हुँदैन। सो मार्केट जहिले पनि एक लेभलमा बढिसकेपछि घट्छ, घटिसकेपछि बढ्छ, यो कुरा बुझ्न जरुरी छ। सो तेज बढिरहेको स्टकलाई त्यही अनुसारले बिहेभ गर्नुपर्छ, तेज घटिरहेको स्टकलाई त्यही अनुसारले हामीले ट्रेड गर्नुपर्ने हुन्छ। साइडवेज बसिरहेको स्टकको पोटेन्सियल कतातिर छ, कुन लेभलमा कस्तो लेभलमा साइडवेज बसेको छ त्यो अनुसार हामीले हेर्नुपर्ने हुन्छ। जुन स्टक भर्खर मुभ हुन थालेको छ विशेष गरी त्यस्तो स्टकमा चाहिँ पोसिबिलिटी धेरै हुन्छ। सो धेरै कुराहरू हेरेर चाहिँ ट्रेड गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ हजुरहरूलाई सेयर गर्न चाहन्छु। यस्तो कुराहरू चाहिँ मैले आफ्नो टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आइरहेको हुन्छु। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू, मार्केट रिलेटेड आफ्नो धारणा ओपिनियनहरू चाहिँ टिकटक र फेसबुक मार्फत पनि राख्दै आइरहेको हुन्छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ टिकटक र फेसबुकमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। भिडियो मन परिरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।